प्राचीन समयमा गानोडर्माको प्रयोग यी कारणहरूको लागि भएको थियो। नम्बर 1, जीवन शक्तिलाई बलियो बनाउन। नम्बर 2, मानसिक शक्ति बढाउन। नम्बर 3, छाती दुख्ने र छातीमा चेपे जस्तो हुने। नम्बर 4, स्मरण शक्ति बढाउने। नम्बर 5, जोर्नी र जिउ दुख्ने कम गर्न। नम्बर 6, कानको श्रवण शक्ति बढाउन। नम्बर 7, हर्षा रोग कम गर्न, शरीरको रोग प्रतिरोधात्मक शक्ति बढाउन। जङ्गलमा ऋषिमुनिहरूले सयौं वर्ष तपस्या गर्दा अन्न, फलफुल आदि नखाएर यस्ता जडीबुटीहरूको प्रयोग गर्ने कुरा इतिहासले साबित गरेको छ। बुद्धको पालामा पनि रातो च्याउ व्यापक प्रयोग भएको पाइन्छ। बुद्धको हातमा रातो च्याउ हुनु, गुम्बामा यसको प्रयोग हुनु र त्यस बेलाका सजावटका सामानहरूमा पनि गानोडर्माको प्रयोग हुनु सबै यस कुराका प्रमाण हुन्। गानोडर्माको प्रयोग सर्वसाधारणले गर्न पाएको भने 1970 पछिका वर्षहरूमा मात्र हो। जापानको क्योटो युनिभर्सिटीका वैज्ञानिक युकियो नाओईले स्पोर सेपरेसन प्रविधि प्रयोग गरी खेती गर्ने तरिका पत्ता लगाएपछि जापान, चीन, ताइवान, मलेसिया, अमेरिका आदि देशमा गानोडर्माको खेती गरी व्यापारिक प्रयोजनको लागि बजारमा प्राप्त पनि भएको छ। पछिका वर्षहरूमा टिस्यु कल्चर प्रविधि अपनाएर गानोडर्माको खेती भइराखेको छ। विश्वमा मानिसहरूले स्वच्छ खानेकुरा, शुद्ध हावा र आराम पाउँदैनन्, जो जीवन धान्नका लागि आधारभूत कुरा हुन्। यस्तो अवस्थामा के गर्ने त? वैकल्पिक खोजमा छ विश्व। गानोडर्मा लुसिडम शुद्ध, सुरक्षित, स्वास्थ्यवर्धक, सुपरिचित खाद्य तत्व हो। यसको प्रयोग स्वस्थ रहन र रोगको रोकथाम गर्न व्यापक रूपमा भइराखेको छ। 1. गानोडर्मा खाद्य तत्व वा पेय पदार्थको रूपमा प्रयोग गर्ने। 2. खाद्य पूरक तत्त्वको रूपमा प्रयोग गर्ने। 3. रोग प्रतिरोधात्मक शक्ति बढाउन प्रयोग गर्ने। 4. कुनै रोगको औषधि सेवन गर्दा सहायक वा पूरक तत्त्वको रूपमा प्रयोग गर्ने। स्वास्थ्यको अनेक परिभाषाहरू पाइन्छन्। नम्बर 1, स्वास्थ्य भनेको शरीरमा रोग प्रतिरोधात्मक क्षमता बढ्नु। नम्बर 2, स्वास्थ्य भनेको पटक पटक बिरामी नहुनु हो। नम्बर 3, स्वास्थ्य भनेको शरीर, मस्तिष्क र आत्मा स्वस्थ भएको अनुभव गर्नु हो। नम्बर 4, स्वास्थ्य भनेको शरीर र दिमागमा स्वच्छता अनुभव गर्नु, जसमा शरीरका सबै कामहरू स्फूर्त ढङ्गले हुन्। स्वास्थ्य र रोग मानव शरीरसँग सम्बद्ध छन्। मानव शरीर अति सूक्ष्म कोषहरूको थुप्रो हो। शारीरिक सम्पर्कपछि पुरुषको शुक्रकीट र महिलाको डिम्बा मिलेर भ्रूणको निर्माण हुन्छ। भ्रूण बढ्दै गएपछि 40 हप्तामा नवजात शिशुको जन्म हुन्छ र कालान्तरमा पूर्ण मानिसमा विकसित हुन्छ। हाम्रो शरीर सन्तुलित छ र रोग प्रतिरोधात्मक क्षमता इम्युनिटी ठिक छ भने रोग लाग्दैन वा साधारण रोग लागेमा पनि छिटो निको हुन्छ।
शरीरमा टक्सिन प्रवेश गर्ने तरिकाहरू सम्झिनको लागि सजिलो होस् भनेर यसरी दिएको छ। हाम्रो शरीरमा प्रकृतिले बाह्य टक्सिन प्रवेश गर्न नपाओस् भनेर अनेक ब्यारियरहरू निर्माण गरेको हुन्छ। दुई कोषको बीचमा कोषको मध्य भाग हुन्छ, जहाँ कोषको लागि आवश्यक पर्ने पोषणयुक्त तरल पदार्थहरू रहेका हुन्छन्। कोषको एउटा झिल्ली हुन्छ, यसले पनि ब्यारियरको काम गर्दछ। कोषभित्र एउटा तरल पदार्थ हुन्छ जसलाई साइटोप्लाज्म भनिन्छ। यसले कोषलाई पोषण गर्ने काम गर्दछ। न्युक्लियसको एउटा झिल्ली हुन्छ जसले ब्यारियरको काम गर्दछ। न्युक्लियसभित्रको न्युक्लियोप्लाज्म पनि त्यहाँ भएका महत्त्वपूर्ण डीएनएलाई पोषण दिने काम गर्दछ। हाम्रो वातावरणको चारैतिर टक्सिनहरू हुन्छन्। हाम्रो शरीरका ब्यारियर ठिक छन् र रोग प्रतिरोधात्मक क्षमता प्रशस्त छ भने टक्सिन शरीरभित्र प्रवेश गर्न सक्दैन। यदि शरीरमा सन्तुलन छ र इम्युनिटी कम छ भने टक्सिन बिस्तारै शरीरभित्र प्रवेश गर्ने क्रममा ब्यारियर नजिक आउँछन् र भित्र पस्ने अवसरको प्रतीक्षा गर्दछन्। टक्सिनहरू दुई कोषको मध्य भागमा पुग्दा त्यहाँ पोषणयुक्त खाद्य तत्त्व पाउने हुँदा छिटो विकसित हुन्छन्। टक्सिन त्यहाँ विकसित हुँदा शरीरमा अस्वस्थता अनुभव भएर सजिलै थकाइ लाग्ने, जिउ भारी हुने, दिउँसो निन्द्रा लाग्ने, मानसिक तनाव बढ्ने, चिडचिडाहट हुने, पसिना आउने, काम गर्न मन नलाग्ने, राति निन्द्रा नपर्ने आदि लक्षणहरू देखा पर्दछन्। तर खास रोगका लक्षणहरू भने प्रष्ट हुँदैनन्। हाम्रो शरीरको इम्युनिटी ठिक छ भने बाहिरबाट प्रवेश गरेका टक्सिनहरूलाई शरीरमा पस्न नदिन अथवा शरीरमा पसेकालाई बाहिर फाल्न सफल हुन्छ। यस अवस्थामा इम्युनिटीले सबै टक्सिनहरू सफा गर्दछ। तर टक्सिनहरू पनि सधैँ सङ्घर्षरत हुन्छन्। हेर्नुहोस् त, एउटा टक्सिन फुत्किएर कोषको झिल्लीबाट भित्र पस्न सफल भयो। के हुन्छ त अब? हो, हाम्रो इम्युनिटी कम छ भने यो टक्सिन कोषभित्र गुणात्मक रूपले बढ्नेछ र न्युक्लियसको झिल्ली पार गरेर भित्र पनि पस्न सक्छ। यस अवस्थामा खास किसिमको टक्सिनले के रोग लगाउने हो, त्यसै अनुसारका लक्षणहरू बाहिर देखिन्छन्। यो अवस्थामा जाँच गर्दा शारीरिक अवस्था परिवर्तन भएको मेडिकल रिपोर्टले देखाउँछ र तपाईको डाक्टरले तपाईको रोग डायग्नोसिस गरिदिनेछन्। यो अवस्थामा रोग अनुसारको औषधि गरेर निको पार्नु पर्दछ अथवा शरीरको इम्युनिटी बढाउने खाले खाद्य तत्त्वको प्रयोग गरेमा पनि फाइदाजनक हुन सक्छ। गानोडर्मा इम्युनिटी र डिटक्सिफिकेसन।